ऋण कहाँबाट लिएको? भारतीय बैंकबाट। ठेक्का कसले पाएको? भारतीय कम्पनीले। सम्झौता अनुसार काम कसले नगरेको? भारतीय कम्पनीले। तर दुःख कसले पायो? नेपाली नागरिकले। अनि हरेक महिना ब्याज र सावा कसले तिर्दैछ? हामी नेपालीहरूले तिरेको करबाट। भारतीय ब्याङ्कदेखि कम्पनीसम्म मोजै मोजमा, यता नेपाल सरकारदेखि नागरिकसम्म ऋण र दुःखको बोझै बोझमा। यो छ आज हाम्रो देशको वास्तविकता। आजसम्म आइपुग्दा हाम्रो देशमा विकास हुँदै नभएको होइन। पछिल्लो 10-15 वर्षमा धेरै खाले विकासका पूर्वाधारहरू गाउँ गाउँसम्म पुगेको छ, तर कुनै पनि विकास कतै पनि र कहिले पनि भनेको समयमा पुरा भएन। वास्तविक समस्या यही हो। यसको सबैभन्दा गतिलो उदाहरण हो बीपी राजमार्गको खुर्कोटबाट सलेघाट रामेछाप हुँदै ओखलढुङ्गा जोड्ने करिब 50 किलोमिटरको यो सडक। यो सडकको विषयमा हामीले केही हप्ता अगाडि पनि एउटा भिडियो बनाएका थियौँ, जुन भिडियो बनेको एक दिनपछि संयोगले भनौँ या के भनौँ, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल र कानुन मन्त्री सोभिता गौतम रामेछाप जिल्ला पुगेका थिए। त्यसैले आजको यस भिडियोलाई पनि सक्दो सेयर गरेर सबैमाझ पुर्याइदिनु होला, ताकि त्यहाँको जनताको यो पीडा देखेर सम्बन्धित निकायको आँखा बेलैमा खुल्न सकोस्। 2023सम्म पिच गरिसक्नुपर्ने भनेर सम्झौता भएको यो रोड आज 2026 को आधा हुँदासम्म पनि यस्तो छ हालत। भारतीय एक्जिम ब्याङ्कको ऋण सहयोगमा सुरु गरिएको आयोजनाको निर्माणको जिम्मा भारत सरकारको स्वामित्वमा रहेको टेलिकम्युनिकेसन कन्सल्टेन्ट इन्डिया लिमिटेड अर्थात् TCI ले पाएको छ। यसको कुल लागत लगभग 1 अर्ब 94 करोड रुपियाँ निर्धारण गरिएको छ। आयोजनाको काम सन् 2020 को अन्त्यतिर सुरु भएको थियो र सम्झौता अनुसार निर्माण सम्पन्न गर्नुपर्ने मिति सन् 2023 को मे 10 अर्थात् 2080 वैशाख 27 गते हो। तर प्रारम्भिक समय सीमा सकिएको 3 वर्षभन्दा बढी भइसक्दा पनि सडक निर्माण पुरा भएको छैन। आयोजनाको समय सीमा पटक पटक थपिए पनि यात्रुले अनुभव गर्ने गरी सडकको अवस्थामा अपेक्षित सुधार आएको देखिँदैन। खोज समाचारले यो विषयमा जुलाई 24 मा एउटा विस्तृत रिपोर्ट, भिडियो र समाचार प्रकाशन गरेको थियो। त्यसको ठिक एक दिनपछि अर्थात् जुलाई 25 मा बीपी राजमार्गको आकस्मिक भ्रमण गर्ने भन्दै भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल र कानुन मन्त्री सोभिता गौतम रामेछाप जिल्ला पुगेका थिए। त्यसपछि त्यहाँबाट निर्वाचित रास्वपाकै सांसद र स्थानीयहरूले यो सडकबारे मन्त्री लम्साललाई ध्यानाकर्षण गराएका थिए। यो सडक कुनै एउटा गाउँ मात्रै जाने नभएर 3वटा जिल्लालाई एक आपसमा जोड्ने हाइवे सडक हो। यहाँबाट दैनिक 2वटा काठमाडौँ जाने र 2वटा काठमाडौँबाट आउने सार्वजनिक बस यानि कि सार्वजनिक यातायातका बसहरू चल्ने गर्छन् भने सानो गाडीहरू त संयममा चल्ने गर्दछ। तर बाटोको अवस्था बर्खा लागे हिलाम्मे, हिउँद लागे धुलाम्मे हुन हुँदाखेरि नागरिकहरूले यहाँ निकै दुःख भोगिरहनु परेको छ। र खास गरिकन सडकको तल र माथि घर भएकाहरू बर्खा लाए हिलो घरको आँगनसम्मै आइपुग्ने र जब चाहिँ हिउँद लाग्छ, हिउँद लागेपछि पुरै घर चाहिँ त्यो रोडको धुलोले घेरिने अवस्थामा पुगेको छ। र खास गरिकन यहाँ एउटा बस जानको लागि घन्टौँसम्म लाग्ने, फस्ने, एकै ठाउँमा जाम भएर बस्नुपर्ने, होइन, बाइकहरू लड्नेदेखि लिएर धेरै समस्याहरू यहाँका नागरिकले भोगिरहेका छन्। र हामी फेरि पनि भौतिक पूर्वाधार मन्त्री र मन्त्रालय र सम्बन्धित निकायलाई यही भिडियो मार्फत ध्यान आकर्षण गराउन चाहन्छौँ। यो सडकको चाँडोभन्दा चाँडो जसले ठेक्का पाएको छ भारतीय कम्पनी, त्यो कम्पनीसँग कि त ठेक्का तोड्ने, नभएदेखि चाँडोभन्दा चाँडो उनीहरूलाई अहिलेसम्म त्यहाँका नागरिकहरूले जे जे समस्या भोग्नु परेको छ, यो बाटो नबने कारणले त्यहाँका नागरिकको जुन जुन पीडा भोग्नु परेको छ त्यो पीडाको क्षतिपूर्ति दिलाउने गरिकन चाँडोभन्दा चाँडो यो काम सम्पन्न गर्नको लागि नेपाल सरकार र सम्बन्धित निकायले पहल गरोस्।